नमस्ते, मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। आज म चिकन बिरयानी बनाउन जाँदैछु। सर्वप्रथम हामी यो चिकनमा मसला हाल्नेछौँ। सुरुमा नुन, त्यसपछि बेसार, धनियाँ र जिराको धुलो, अदुवा लसुनको पेस्ट, मरिचको धुलो, ब्ल्याक पेपर, त्यसपछि दही राखेर मोल्नेछौँ हामी। यसलाई चाहिँ हामी फ्रिजमा आधा घन्टा जति राख्नेछौँ। अब यो बिरयानीको लागि आधा घन्टासम्म भिजाएको बासमती चामल, प्याज, गोलभेडा, धनियाँ, सुकेको खुर्सानी, अदुवा लसुनको पेस्ट, मसलाहरू तयार गर्दछौँ। बिरयानी कुकरमा बनाउन जाँदैछु। पहिला सुरु हामी कुकरमा पानी बसाल्छौँ र यो उम्लेपछि मात्र हामी नुन र चामल हाल्नेछौँ। अब यो पानी उम्ल्यो, त्यसपछि यसमा हामी अघिको भिजाएको चामल अनि नुन राख्नेछौँ। यो आधा नपाकुन्जेलसम्म हामी यसलाई उमाल्छौँ र अनि निकाल्छौँ। अब हामी कुकरमा तेल तताउँछौँ। यसमा यो तेल तातिसकेपछि हामी जिरा हाल्छौँ, त्यसपछि प्याज, अदुवा लसुनको पेस्ट, सुकेको खुर्सानी, हरियो खुर्सानी, अलिकति धनियाँ। यो ब्राउन हुन्जेलसम्म चलाइराख्नुपर्छ। ब्राउन भइसकेको छ। अब हामी गोलभेडा राख्छौँ। गोलभेडा चाहिँ नगलेसम्म यसरी छोपेर चलाइराख्नुपर्छ। अब यो गोलभेडा यो अलि गिलो भएपछि यसमा हामी नुन, बेसार, जिरा र धनियाँको धुलो, रातो खुर्सानीको धुलो हाल्छौँ। अनि यसमा हरियो धनियाँ राख्छौँ। यसरी गलिसकेपछि अब हामी चिकन राख्छौँ यसमा। चिकन राखेपछि नपाकुन्जेलसम्म छोपेर राख्छौँ। चिकन पनि पाकिसक्यो। अब यसमा चामल हाल्छौँ। त्यसपछि माथिबाट धनियाँ, फ्राई गरेको प्याज, एक कचौरा पानी, फेरि चामल, माथिबाट कागतीको रस, यसमा माथिबाट घिउ पनि राख्छौँ हामी। अब हामी यसलाई एक सिटी लाउँछौँ। चिकन बिरयानी पाक्यो।